यदि लाज भन्ने केही छ केपी ओलीसँग भनेपछि कुलमान घिसिङले आज एक भ्यान जो पोका पठाए नि बिलहरू, विद्युतका बिलहरू, यी नेपाल राष्ट्रलाई ठगी गरेका उद्योगपति आवरणका राजस्व माराहरूको बिल यिनी हुन् भनेर बहुसंख्यक जनताको हितमा बोल्न नसकेका प्रधानमन्त्री केपी ओलीले केही सीमित 6 जना लुटेरा उद्योगपतिहरूको लागि लाइन जोड कुलमान भनेर कुलमानलाई दबाब, कस्तो दबाब दिनुभयो उहाँले भनेपछि लाइन नजोडेकै कारणबाट अथवा लाइन जोड्न ढिला गरेको कारणबाट उनलाई पदीय हैसियतबाट पनि च्युत गर्ने प्रयास उहाँको छ।
त
प्रहरी एआइजी श्यामलाल गेवालीले के गल्ती गरेका थियो? एउटा अपराधी बेचन झालाई पक्राउ गरेका थियो, आफ्नो भूमिका निर्वाह गर्यो, बेचन झा अपराधी थियो कि थिएन? तपाईँको 82 अर्ब राजस्व राष्ट्रलाई बुझाउनु पर्ने ठाउँमा एनसेलले ठगी गर्न पाएको थियो।
हामी तिर्दैन नै भन्यो,
कारण के भनेको थियो त? तिर्न नपर्ने कारण के भनेको थियो?
चुनावी खर्च यति यति दिएको थियौँ भनेको थियो।
यस एनसेलको व्यवस्थापन पक्षले हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई यति यति करोड यति यति अरब रुपियाँ चुनावी खर्च दिएको कारणले गर्दाखेरि हामी यो राजस्व तिर्न नपर्ने समझदारीमा पुगेका हौँ भनेर खुलासा गरेका थिए।
अरब अरब
त्यो लखेटेको कुरालाई मात्र प्रधानमन्त्री केपी ओलीले किन लिनुहुन्छ? खुला मञ्चमा बेरोजगार नागरिकहरूलाई रोजगारीको तालिम पनि त दिलाइदिए बालेनले। ती
5000 भन्दा बढीलाई त रोजगारी पनि दिए नि।
तालिम दिलाइएका नागरिकहरूलाई रोजगारी पनि त दिलाइदिए बालेनले। आज तपाईँको नेपालका जो लार्ज साइजका पेपरहरू थिए, प्रत्येक अखबारका फ्रन्ट पेजमा नयाँ युगको सुरुवात भनेर राखिएका थिए।
5000 त्यो युग त के रहेछ भन्ने प्रमाणित गरेको
ओहो, के रहेछ यो युग भन्ने कुरो हेर्दै जाँदा हेर्दै जाँदा त देशलाई बर्बाद गर्ने, कम्युनिस्ट आन्दोलनलाई बर्बाद गर्ने, जनतालाई धराशायी गर्ने, भ्रष्टाचारबाट डुङडुङती गनाउने गरिकन काम गर्ने नयाँ युगको सुरुवात पो रहेछ। त्यो देखियो नि त्यो त। बहादुर प्रधानमन्त्री नाकाबन्दीको विरुद्धमा अडान लियो।
झन् नाकाबन्दी पायो।
त्यो बेला तपाईँको जिउँदो शहीद भन्न थालेका थिए नेपाली सञ्चार माध्यमहरूले केपी ओलीलाई। आज कहाँ खस्कियो त्यो लोकप्रियता? यो ए प्रधानमन्त्री कमरेड केपी ओलीजी, तपाईँले बुद्धिको बिर्को खोल्नुहोस् भन्ने त हो के।
सरकारमा आइकन उतार चढाव उतार चढाव, नाम त होइन बदनाम, खालि एउटा गाली मात्रै थियो, त्यो पनि आफ्नो रवैयाबाट कमाएका थिएनन्। बङ्गलादेशी क्रान्तिले आत्तिएको सरकारलाई फेरि टुकुचा खोला भत्केपछि बालेनको स्ट्याटस बिच सडकमै अहिले त अब लागेको छ, अब त्यहाँ आवजावत बन्छ। अरू कुरो कुलमान घिसिङले कति पोका, 37 पोका हो कि 57 पोका, त्यो प्रमाणसहितको बिल लगेर बुझाइदिएका छन्।
एक भ्यान
एक भ्यान कुलमानसँग पछारिँदै ओली भन्ने स्ट्याटस के अरे टाइटलहरू आउन थालेछ। यहीँबाट सुरु गरौँ।
दुर्भाग्य हो यो। राजनीतिक जीवनको उत्तरार्धतिर
हजुर
केपी ओली त लोकप्रिय बन्न प्रयास गर्नुपर्ने हो, देशको हितमा उहाँले काम गर्न प्रयास गर्नुपर्ने हो, बहुसंख्यक जनताको हितमा उहाँले काम गर्नुपर्ने हो, राम्रो काम गर्न खोजे कर्मचारीहरूलाई प्रोत्साहित गर्नुपर्ने हो, राम्रो काम गर्ने प्रहरी अधिकृतहरूलाई प्रोत्साहित गर्नुपर्ने हो, राम्रो काम गर्ने राजनीतिक प्रतिनिधिहरूलाई त्यही किसिमबाट अभिभावकीय भूमिकामा आफू प्रस्तुत भएर उनीहरूको संरक्षकको भूमिकामा आफू देखिनुपर्ने हो।
हजुर,
तर उहाँ उल्टो गन्तव्यतर्फ गइरहनु भएको छ, ठ्याक्कै उल्टो। कुलमानका समर्थकहरूले केपी ओलीलाई गाली गर्नु, बालेनका समर्थकहरूले केपी ओलीलाई गाली गर्नु, प्रहरी एआइजी श्यामलाल गेवालीका समर्थकहरूले केपी ओलीलाई गाली गर्नु, के भइरहेछ यो? यसैबाट पनि केपी ओलीले आफ्नो राजनीतिक गन्तव्य कता गइरहेछ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। सामाजिक सञ्जाल हेर्न जरुरी हुन्छ। संविधानका धारा उपधाराहरूलाई मिचेर प्रधानमन्त्री बन्ने जो हुटहुटी उहाँमा पैदा भयो, त्यसपछिका क्रियाकलापहरू जनताले नपचाउने खालका भइरहेका छन्। जनताले जसलाई मन पराइरहेका छन् उहाँले त्यसैलाई मन नपराउनुको कारण के हो? गम्भीर बन्न जरुरी छ। भोलि कुनै पनि अवस्था सिर्जना हुन सक्छ। श्रीलङ्काले पाठ सिकाएकै हो, अफगानिस्तानले पाठ सिकाएकै हो, पछिल्लो बङ्गलादेशले पाठ सिकाएकै छ।
हामीले हेर्नुपर्छ, आज केपी ओलीसँग प्रहरी होला, आज केपी ओलीसँग सेना होला, सेनाको रक्षा होला, प्रहरीको सुरक्षा होला, सबैको तर्फबाट
आफ्ना कार्यकर्ता पनि होला,
उहाँले आफूलाई सुरक्षित महसुस गर्नुभएको होला। तर ख्याल गर्नुपर्छ, 2/3 बहुमत प्राप्त होइनन् र शेख हसिना। 7 महिना मात्रै भएको थियो निर्वाचन भएको। 7 महिना अगाडि निर्वाचित प्रधानमन्त्री जससँग 2/3 बहुमत पनि थियो, तर उहाँ भाग्नुपर्ने अवस्था आयो।
देश छोडेर भाग्नु पर्यो,
देश छोडेर भाग्दाखेरिको अवस्था के भयो? उहाँले 30वटा पोका लिएर जाँदै हुनुहुन्थ्यो। त्यो 30वटा पोका बङ्गलादेशको सेनाले खानतलासी गर्यो। किन गर्यो खानतलासी? प्रधानमन्त्री निर्वासित हुन जाँदैछिन् भारत, त त्यो पोकाहरू खानतलासी गर्यो सेनाले। त्यो गम्भीरतातर्फ नेपालका राजनीतिक दलका नेताहरू अहिले नेताहरू भन्नासाथ केपी ओली सम्बोधित हुनुहुन्छ, किनभने यो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँले गम्भीर बन्न जरुरी छ। कता लाँदैछु मैले यो देशको गतिविधिलाई, आफू विरुद्ध जनतालाई किन आक्रोशित बनाइरहनु भएको छ उहाँले? हामी त केपी ओलीका समर्थक हौँ नि। केपी ओलीले तपाईँको दोस्रो पटक प्रधानमन्त्री बनेको बेला नेपाली जनताका बीचमा बाँडेको आश्वासन सम्झिनुहोस्। पहिलो पटक केपी ओली प्रधानमन्त्री बनेको बेला 2072 सालमा सम्झना गर्नुहोस् त, त्यो बेला केपी ओलीको क्रेज कहाँ थियो? हामीले केपी ओलीका विरुद्धमा बोल्थ्यौँ, हामीले केपी ओलीका विरुद्धमा लेख्थ्यौँ, बहादुर प्रधानमन्त्री नाकाबन्दीको विरुद्धमा अडान लियो।
झन् नाकाबन्दी त 2/3 जनताले दिए पनि नि कम्युनिस्टहरूलाई त झन्डै नै 2/3 दिए।
हेर्नुहोस् त, त्यो बेला तपाईँको जिउँदो शहीद भन्न थालेका थिए नेपाली सञ्चार माध्यमहरूले केपी ओलीलाई। आज कहाँ खस्कियो त्यो लोकप्रियता? केपी ओलीले बुझ्न जरुरी छ। प्रधानमन्त्री भइसकेपछि गर्नुपर्ने के हो? बहुसङ्ख्यक जनताको हित चिताएर काम गर्ने हो भने निश्चित रूपमा मिडियाहरूको साथ पाइन्छ। त्यसतर्फ केपी ओलीको ध्यान छैन। यही हो। अब तपाईँले जो प्रश्नमा राख्नुभयो त्यही प्रश्नमा उत्तरहरू छन् के, प्रशस्त उत्तरहरू आइरहेका छन्। केपी ओलीलाई अरू कसैले सिकाउनु पर्ने पक्कै पनि होइन।
समग्र देशको मुहार फेर्नलाई प्रधानमन्त्री बने भन्नुहुन्छ। एउटा कुलमान, एउटा तपाईँको संस्थान नेपाल विद्युत प्राधिकरणको सिइओसँग अल्झेर बस्नुहुन्छ, कुलमानसँगै पछारिने अवस्था फर्केर आएको छ।
होइन, कुलमानसँग प्रतिस्पर्धा गर्न खोज्ने, बालेनसँग प्रतिस्पर्धा गर्न खोज्ने, कमसेकम प्रधानमन्त्री भइसकेपछि प्रहरी एआइजी श्यामलाल गेवालीले के गल्ती गरेका थियो? एउटा अपराधी बेचन झालाई पक्राउ गरेका थियो, आफ्नो भूमिका निर्वाह गर्यो। बेचन झा अपराधी थियो कि थिएन? उसले गल्ती गरेको थियो कि थिएन? गल्ती गरेको थिएन भनेपछि भारतले,
तर प्रधानमन्त्री बनाइदिए बापत जुन गुण तिर्नुपर्ने थियो नि आरजु देउवालाई, गेवालीलाई त्यो लेभलको केरकारमा वा तपाईँको अनुसन्धानमा तानेर त्यो गुण तिरे हो कि बा?
त्यही कुरा म भन्दैछु, गम्भीर बन्नुहोस्, शेख हसिनाको नियति भोग्न नपरोस्, त्यो शुभकामना हामी गर्छौँ, भोग्न नपरोस्।
त्यो अवस्था आउन सक्छ नेपालमा?
टाढा छैन भन्छु म त, अवस्था आउन सक्ने मात्र होइन, टाढा छैन।
गाईगुई सुनिन्छ, विभिन्न
विद्यार्थी सङ्गठनहरू जुर्मुराइरहेका छन्, सामाजिक अभियन्ताहरू जुर्मुराइरहेका छन्, सबै क्षेत्रमा आक्रोश
धार्मिक अभियन्ताहरू जुर्मुराइरहेछन्, राष्ट्रवादी शक्तिहरू एक भएर आन्दोलनको घोषणा गरिरहेछन्, दुर्गा प्रसाईले भीषण आन्दोलन ल्याउँछु भन्ने अर्को एउटा उद्घोष सुरु गरेका छन्।
देखा परिरहेको छ। यी सबै होइन, जो एजेन्डाहरू उठाइराखेका छन्, आन्दोलनको उद्घोष गर्नेहरू एउटा पाटो भयो
देखेर जस्तै देखेर पनि जुर्मुराउँछन् क्या, जस्तै बङ्गलादेशको देखेर पनि अब नेपाली जनता पनि जाग्छन् भनेर अर्को एउटा तयारी सुरु भएको छ फेरि।
होइन, जाग्छन्। तपाईँको 3जना विद्यार्थीहरूले सुरुवात गरेको आन्दोलन रहेछ नि त यो त।
हो,
बङ्गलादेशका ती 3जना विद्यार्थीहरू जसलाई आलो पालो गर्दै पक्राउ गर्दै प्रहरीले थुस्कुन बनाएर कुट्ने एकजना विद्यार्थीलाई पुल मुनि लगेर फालिदिएको रहेछ, मर्यो भनेर। 36 घन्टापछि बिउतिएर ऊ जाग्यो, पुल मुनि फालिएको विद्यार्थी। ऊ घाइते अवस्थामा जब आन्दोलनको अगुवाई गर्न थाल्यो त्यो बेला त जनता त उसको पक्षमा त आउनु स्वाभाविक हो। एकजनालाई जेलभित्र लगेर 2 दिनसम्म मरणासन्य हुने गरिकन प्रहरीले कुट्यो। त्यसपछि जेलमै पुगेर आन्दोलनकारीहरूले उसलाई जेलबाट निकाले।
खतरा क्रान्ति भएर रहेछ है बङ्गलादेशमा।
बङ्गलादेशको अवस्था।
वाह,
त्यसपछिको अवस्था हेर्नुहोस् त, शेख हसिनाको नेतृत्वको पार्टीका नेताहरूको हालत, दर्जनौँ नेताहरू मारिसके, आन्दोलन कहाँ पुगिराखेको छ। अहिले शेख हसिनाको हालत हेर्नुहोस्,
अब कहिले त्यो देश नफर्किने गरी निर्वाचन।
जुन भारतको सहयोगबाट बङ्गलादेश पाकिस्तानबाट टुक्रिएको थियो। पाकिस्तान एउटा मुलुक थियो जो मुलुक अलि विशाल मुलुक थियो, भारतपछिको ठुलो मुलुक।
हजुर,
भारतले पाकिस्तानलाई कमजोर गराउनकै लागि बङ्गलादेश बनाइदिएको हो। यो सबैले बुझेको कुरो हो, धेरै अगाडिको कुरो पनि होइन। 1971 सन् 1971 को घटना हो त्यो। अब 1947मा स्वतन्त्र भएका हुन्, भारत पनि स्वतन्त्र, पाकिस्तान पनि स्वतन्त्र। अब त्यो पाकिस्तानलाई कमजोर बनाउनको निम्ति भारतले गरेका हरकत, सबभन्दा डरलाग्दो हरकत, सबभन्दा घृणित हरकत अन्तर्गतको पाकिस्तानलाई फुटाउने हरकतै हो। पाकिस्तान ठुलो राष्ट्र भएर के बिग्रिन्थ्यो भारतलाई? बिग्रिने त केही थिएन। दुईटा राष्ट्र भएपछि पाकिस्तानसँग दुश्मनी अहिलेसम्म पनि दुश्मनी छ, त्यो बेलादेखिको दुश्मनी। बङ्गलादेशसँग निकै मित्रता भनेर भनिराखेको थियो, आफैले निर्माण गरिदिएको देश
आफै विरुद्ध लागेको।
आज त्यही देशको आन्दोलनबाट भारत भयभीत हुनु परिरहेछ। अहिले शेख हसिना भागेर चट्ट भारत आइपुगेका थिइन्, उनलाई भारतमै बस्न दिन भारतीय शासकहरूलाई केले रोक्यो? किन उसलाई भारतबाट भगाउन खोजिरहेछ? अब बिचरी शेख हसिनाले बेलायतमा शरण खोजिन्, भारतमा पुगिसकेपछि भारतबाट बेलायत जान खोजिन्। बेलायतले नो, बङ्गलादेशबाट तपाईँ जहाँ जानुभयो त्यहीँ तपाईँ शरणार्थीको रूपमा बस्नुपर्छ, त्यहाँबाट अन्यत्र तपाईँले लिन पाउनुहुन्न, बेलायतले जवाब दियो। अमेरिका जान खोजिन्, अमेरिकी सरकारले पनि त्यही जवाब दियो। कस्तो दुर्गति भयो। तपाईँको 1-1.5 महिना अगाडि राजकीय सम्मानका साथ भारत भ्रमण गरेकी थिइन्, रातो कार्पेट ओछ्याइएको थियो उनलाई। आज लौ भागिहाल यहाँबाट भनेर भारतले लखेट्न थाल्यो। कारण के हो? बङ्गलादेशी जनतामा विकसित भएको जो आक्रोश हो शेख हसिनाका विरुद्धमा, त्यो आक्रोशप्रति भारतीय शासकहरू भयभीत भएका छन्।
नेपाली जनतामा त्योभन्दा ठुलो आक्रोश छ अहिलेको शासकहरूप्रति भन्छन् नि।
छ डेफिनेटली। त्यो तरङ्ग बङ्गलादेशको तरङ्ग त नेपालमा यस्तो डरलाग्दो तरिकाले विकसित भइरहेछ। मैले हिजो पनि चर्चा गरेँ
कहिलेकाहीँ त्यो आक्रोश आन्दोलन मार्फत पोखिन्छ, जस्तै बल्खु आन्दोलनले केही पुष्टि गरेको थियो। त्योभन्दा पहिले पनि आन्दोलन नभएका होइन, तितरबितर भए सरकार सफल भयो होलान्। तर सबैभन्दा ठुलो आन्दोलन त हर्क बालेन र गोपी हमालले गरे भन्छन् के, किनकि जनताको मन जितेर यी नेपालका ठुला भनाउँदा तानाशाह पार्टीहरू हराएर महानगर र दुईटा उपमहानगर जिते स्वतन्त्रमा। त्यो पनि त एक किसिमको आन्दोलनै हो नि।
होइन, हर्क बालेनहरू त छँदैछन्, कुलमान घिसिङ एउटा कर्मचारी हो, सरकारी कर्मचारी नै हो नि त, त्यो सरकारले नै नियुक्त गरेको हो नि त।
हजुर, सरकार मातहतकै सरकारले नै नियुक्ति गरेको।
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको लागि सबैभन्दा ठुलो प्रतिस्पर्धी राजनीतिक व्यक्ति जस्तो भइरहेछ।
को?
यसैबाट बुझ्नुहोस् न, कुलमान घिसिङ राजनीतिक व्यक्ति त होइन नि हो,
ए, कुलमान घिसिङ अहिले प्रधानमन्त्री केपी ओलीको सबैभन्दा ठुलो प्रतिस्पर्धी
त्यो पनि राजनीतिक व्यक्ति जस्तो भइरहेछ।
देखिएको छ। त्यो बनायो कसले?
स्वयं केपी ओलीले बनाएको हुन्थ्यो, स्वयं केपी ओलीको गलत क्रियाकलापले प्रधानमन्त्रीमा सबभन्दा पहिले त आफ्नो वैधानिकता पुष्टि गर्नु पर्यो।
हस्तक्षेपले।
उहाँले वैधानिकता पुष्टि गर्न सक्नु भएको छैन। साउन 30 गते सर्वोच्च अदालतको कठघरामा उहाँलाई उभिनै पर्नेछ, राष्ट्रपतिलाई उभिनै पर्नेछ। त्यो निर्णय आउन बाँकी नै छ। त्यो निर्णय नआउँदै उहाँ संवैधानिक मान्यता प्राप्त प्रधानमन्त्री होइन। यो त प्रश्न छ कुरो। संवैधानिक इजलासमा छ विवाद। त उहाँले के गर्नुभयो? बहुसङ्ख्यक जनताले विद्युतको महसुल नतिरेको कारणले गर्दा विद्युत लाइन काटिएको छ, ती जनताको लाइन जोड भन्नु पर्यो नि त प्रधानमन्त्रीले।
1,80,000 रहेछ भन्नु भएन त,
बहुसङ्ख्यक जनताको हितमा बोल्न नसकेका प्रधानमन्त्री केपी ओलीले केही सीमित 6 जना लुटेरा उद्योगपतिहरूको लागि लाइन जोड कुलमान भनेर कुलमानलाई दबाब, कस्तो दबाब दिनुभयो उहाँले भनेपछि लाइन नजोडेकै कारणबाट अथवा लाइन जोड्न ढिला गरेको कारणबाट उनलाई पदीय हैसियतबाट पनि च्युत गर्ने प्रयास उहाँको छ। सञ्चालक समितिका दुईजनाले विद्युत महसुल नबुझाएकाहरूलाई विद्युत लाइन जोड्न हुँदैन भनेर अडान लिएको अवस्थामा उनीहरूलाई सञ्चालक समितिबाट हटाइयो। तर केपी ओलीले झटारो त खानुभयो नि सर्वोच्च अदालतबाट। अन्तरिम आदेशबाट उनीहरूको पुनर्बहाली भयो त।
पुनर्बहाली भयो भनेपछि त्यहाँ
हिजो अन्तरिम आदेश भयो त सर्वोच्च अदालतबाट।
हारे। आज कुलमान सिंह घिसिङले एउटा नेपालकै सबभन्दा ठुलो आजसम्मकै ठुलो पत्रकार सम्मेलन भएभरको सारा मिडिया राखेर
दिए काउन्टर मजाले पत्रकार सम्मेलन तपाईँको यी हेर बिलहरू भनेर पठाइदिए। केपी ओलीलाई लाजै लाग्ने गरिकन, यदि लाज भन्ने केही छ केपी ओलीसँग भनेपछि कुलमान घिसिङले आज एक भ्यान जो पोका पठाए नि बिलहरू, विद्युतका बिलहरू, यी नेपाल राष्ट्रलाई ठगी गरेका उद्योगपति आवरणका राजस्व माराहरूको बिल यिनी हुन् भनेर 1 लाख बिलहरू पठाइदिए।
अब हेर ल, संसदीय समितिले हेर्ने कसले हेर्ने हेरिराख, सही गलतको छुट्याउ।
हेर, यो अवस्थाको सिर्जना कसले गरायो? कुलमान घिसिङले गरायो होइन नि। केपी ओलीले विद्युत लाइन काटिएका सबै जनताको विद्युत लाइन जोड भनेर कुलमान घिसिङलाई भनिदिएको भए आहा प्रधानमन्त्री कमसेकम 1-1.5 लाख कतिको लाइन
1,80,000 आज मैले प्रश्न गरेको थिएँ कुलमान घिसिङलाई,
1,80,000 जनताले कमसेकम स्याबासी त गर्थे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। तपाईँको भारतको नयाँ दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीका बासिन्दालाई कमसेकम न्यूनतम महसुलसम्म त मिना गरेको छ विद्युतको, त्यो गर्न सक्नु पर्यो नि त। कम्युनिस्ट खोल ओढेका केपी ओलीले आफू प्रधानमन्त्री भइसकेपछि त्यो सदाशयता देखाउनु पर्यो नि त।
होइन या त तपाईँको जस्तै 1,80,000 उपभोक्ताहरू जो सर्वसाधारण छन् उनीहरूको जुन लाइन काटेको छ तिनीहरू सबैको
मिना गर्दै के हुन्छ?
मिना गर्दाखेरि पनि कहाँ यो 6 जना जति पैसा त पर्थेन होला नि त।
त्यही त म भन्दै, मिना गर्दै के हुन्छ उनीहरूलाई?
उनीहरूको 1000 2000 हो, मान्नु 1 लाखजनाको एक एक हजारले भयो भने पनि कति भयो होइन, 10 करोड भयो क्यार होइन त।
त्यही हो।
अनि अब तपाईँको 1,80,000 ल 20 करोड भयो जम्मा। अब यहाँका 8 अरब र 22 अरबको कुरा छ, 2 लाख जनतालाई झन्डै झन्डै न्याय गर्दाखेरि जम्मा जम्मै 20-25 करोड विद्युत प्राधिकरणलाई घाटा हुने रहेछ। तर त्यो 6 जना र 61 जना व्यापारीलाई तपाईँको पक्षमा सरकार भइदिँदाखेरि 22 अरब 26 करोड रुपियाँ घाटा हुने रहेछ नेपाल सरकारलाई, विद्युत प्राधिकरणलाई। सरकार सामान्य प्रधानमन्त्री केपी ओली त्यो बिचौलिया ती व्यापारी जो माफिया जति पनि आरोप लागेको छ ती व्यापारीको पक्षमा लिएर कुलमानको जागिर खान खोज्दैछन्। हेर्नुहोस् त, यो किन नबुझेका जनताहरूले, यो के हो यसको सत्य तथ्य?
जनताले किन बुझेका छन्? जनताले त बुझेका छन् नि। किन नबुझेका केपी ओलीले भन्नुहोस् न?
ए अँ साँच्चै किन?
केपी ओलीले किन नबुझेका? केपी ओलीलाई बाल संस्कारमा विकसित गराउन खोजेका नेकपा एमाले भित्रका नेताहरूले किन नबुझेका? जनताको बहुदलीय जनवादको नारा जप्दै पार्टीभित्र फरक मतलाई निषेध गर्ने जो केपी ओलीको तानाशाही राजनीतिक क्रियाशैली छ त्यसलाई किन नबुझेका? यो सबै गतिविधिले केपी शर्मा ओली तपाईँ छर्लङ्ग देख्नुहुन्न भने शेख हसिनाको बाटोतिर उहाँ लम्किँदै हुनुहुन्छ भन्ने कुरा। उहाँको विरुद्धमा जो आक्रोश पैदा भइरहेको छ त्यो जनमत तपाईँको 68,000 मत पाएको हो बालेनले, त्यो किन बिर्सिनुहुन्छ उहाँले? बालेनले थालेका कदमहरू, बालेनले थालेका विकासका अभियानहरू, सहर सुन्दर बनाउने अभियानहरू यदि गलत छन् भने गलत भनेर औल्याउनु पर्यो।
आजको पत्रकार सम्मेलनमा सबैले एउटा केसम्म अपेक्षा गरेका रहेछन् भने यो ओली सरकारको टचरले राजीनामा दिनको लागि पत्रकार सम्मेलन आह्वान गरे भनेर सोचेको रहेछ। मिडियाकर्मी साथीहरूसँग छलफल हुँदाखेरि म पनि पुगेको थिएँ, हाम्रा धेरै अभियन्ता साथीहरू त्यहाँ पुगेका थिए। तर काउन्टरमा पो उनीहरूले त कुलमान घिसिङ राजीनामा किन दिने भन्दै आफ्नो वार्षिक प्रगति विवरण पनि सुनाए, जुन हेर्दै लोभ लाग्दो 82 अरब रुपियाँ लगभग उनको नियुक्ति भएपछि नेपाल विद्युत प्राधिकरणलाई 82 अरब नाफामा ल्याएका रहेछन् उनले।
होइन, बहादुरिता देखाएकै हो उसले। सबभन्दा मुख्य कुरा त तपाईँ
35 अरब ऋण भएको प्राधिकरणलाई 47 अरब कुल नाफामा ल्याएका रहेछन्। यो दुइटै जोड्दा समग्रमा 82 अरब।
होइन, त्यो नाफामा जानुमा त कुलमानजीको मात्रै योगदान पक्कै पनि होइन। देशले तपाईँको विद्युत शक्ति
होइन, त्यो उसले त विवरणमा त दिन त पाए नि, त्यसो घाटामा जानुमा पनि त यसको होइन भन्ने भन्दा पनि
पायो निसन्देह, निसन्देह। त्योभन्दा पनि कुलमानले गरेको सबैभन्दा महत्त्वपूर्ण काम,
हजुर
18 घन्टासम्म हामी अन्धकारमा थियौँ।
हजुर।
हामीले 18 घन्टा लोड सेडिङ भोगिरहेका थियौँ। त्यो अन्धकारको अवस्थाबाट उज्यालो अवस्थामा लग्ने त कुलमान घिसिङ आएपछि नै हो नि त। त्यो बेला कुलमान घिसिङ उज्यालोका नायक भनेर निकै गुणगान पनि गायौँ नि त हामीले।
अनि यो अर्थमा कहिले पनि उनलाई धन्यवाद दिने काम चाहिँ स्वयं केपी ओलीले भनेको देखिएन। हालाकि उनको नियुक्तिदेखि नै विरोधमा चाहिँ एमाले र केपी ओली नै देखिन्छ सुरुदेखि।
यसको प्रतिफल प्रत्युत्पादक हुन्छ केपी ओलीजीलाई, केपी ओलीजीलाई हुन्छ। र नेपाली काङ्ग्रेसको तर्फबाट ऊर्जा मन्त्री बनेका, हुन त उनी त भ्रष्टाचारै काण्डमा बदनाम कमाइसकेका व्यक्तित्व हुन्।
होइन, अब यो प्रधानमन्त्री र एउटा सामान्य तपाईँको 16-17 नम्बरको हामीले कुरा नगरौँ। प्रधानमन्त्री तपाईँको एक सूत्रीय माग कुलमानलाई तहलाउने हिसाबले अगाडि बढेको देखिन्छ नि।
हो,
अब प्रधानमन्त्रीको आदेश त मान्नै पर्यो ऊर्जा मन्त्रीले।
ऊर्जा मन्त्रीले
फेरि उनका हाइड्रो पावरमा पनि केही डिस्टर्ब गरेको होलान्, हम हम त मिलाइहाल्यो, केही न केही कुरा त पक्कै होला होइन। तर प्रधानमन्त्री जो 3-3 4 पटक प्रधानमन्त्री बन्दैछन् उनले त सोच्नु पर्ने थियो भन्ने आवाज उठ्न थालेको।
होइन, कहीँ न कहीँ न कहीँ केही न केही यहाँ के दाल में कुछ काला है भन्छ नि, यी सीमित व्यापारीहरूको, सीमित उद्योगपतिहरूको पक्षमा केपी ओलीलाई घिसारिनुपर्ने बाध्यता के हो त? यो प्रश्न गम्भीर रूपमा उठिराखेको छ। मैले पहिले पनि चर्चा गरेका थिएँ, तपाईँसँगै हो।
हो हो
तपाईँको पहिले जुन बेला यी व्यापारीहरूलाई डेडिकेटेड ट्रङ्क लाइनको सुविधा दिइयो, त्यही बेला केही गिभ एन्ड टेक नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरूले गरेका छन्। यो व्यापारीहरूसँग लेनदेन हुन्छ यिनीहरूको भन्ने कुरा एनसेल कम्पनीको व्यवस्थापन पक्षले खुलासा गरेका थियो नि त।
हो हो,
तपाईँको 82 अर्ब राजस्व राष्ट्रलाई बुझाउनु पर्ने ठाउँमा एनसेलले ठगी गर्न पाएको थियो।
हामी तिर्दैन नै भन्यो,
कारण के भनेको थियो त? तिर्न नपर्ने कारण के भनेको थियो?
चुनावी खर्च यति यति दिएको थियौँ भनेको थियो,
यस एनसेलको व्यवस्थापन पक्षले हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई यति यति करोड यति यति अरब रुपियाँ चुनावी खर्च दिएको कारणले गर्दाखेरि हामी यो राजस्व तिर्न नपर्ने समझदारीमा पुगेका हौँ भनेर खुलासा गरेका थिए।
अरब अरब
यसबाट पनि प्रश्न हुन्छ, खुलेआम भनेका थिए।
खुलेआम भनेको थिए। यी व्यापारीले भन्न चाहिँ भनेन, तर सत्ता समीकरण चेन्ज र यो अपराकृतिक गठबन्धन जुन भनिरहेको छ त्यो चाहिँ फेरि नेपालकै सबैभन्दा नम्बर 1 धनी घराना विनोद चौधरीको होटेल भिवान्तामा भएको।
होइन, भिवान्ताबाट प्रयोग भयो। त्यसपछि यिनै अर्बपति चौधरी केपी ओलीको आँगनमा गएर के अरे अन्तर्राष्ट्रिय के सङ्गीत दिवस कि के भनेको थियो, म्युजिक दिवस, त्यहाँ चाहिँ गीत गाएर रमाइलो गरेसम्म देखियो। राज्यले अभियुक्तको रूपमा तपाईँको सरकारी वकिल कार्यालयमा पुर्याएर सिआइबीले बयान गराइराखेको छ। त्यो पात्रलाई त्यो खालको सम्मान सत्तापक्षीय राजनीतिक दलका नेताले, त्यो पनि प्रचण्ड नेतृत्वको सरकार छ, प्रचण्ड नेतृत्वको सरकारले उसलाई अभियुक्त बनाइराखेको छ।
प्रधानमन्त्रीले, गृहमन्त्री रवि लामिछाने छन्,
त्यही अभियुक्तलाई सत्ता गठबन्धन दलको मुख्य राजनीतिक दलको नेताले आफ्नो आँगनमा लगेर प्रमुख अतिथि बनाएर साङ्गीतिक कार्यक्रम आयोजना गरिराखेको छ। यसले केपी ओलीको नियत कता देखाउँछ, केपी ओलीको गन्तव्य कता देखाउँछ, केपी ओलीको लोकप्रियता कता देखाउँछ।
त्यही पात्रले प्रचण्ड सरकार र रवि लामिछानेलाई स्टन्टबाज भनिरहेछ पटक पटक।
त्यही पात्रले अब तपाईँको अब के भन्ने, कुन शब्दमा केपी ओलीजीलाई हामीले पूजा गर्ने? अब खोपीको देवता बनाएर पूजा गरिरहेछन् नेकपा एमालेहरूले। कमसेकम खबरदारी गरिदिए हुन्थ्यो नि त। यो के गरे कमरेड तपाईँले?
अब सुध्रेलान् त, जस्तै आज बालेनले पनि एउटा दह्रो स्ट्याटस हानेका छन्, पछि हट्ने सङ्केत देखिँदैन। कुलमानसँग त लगभग लगभग अब सत्ता र शक्तिको दुरुपयोग गरेर अब जे हुँ मै हुँ भनेर ताकत देखायो भने अलग कुरा, नभए प्रमाणले र कुलमानको कन्फिडेन्सले केपी ओली लगभग पछाडि नै निश्चित छ।
होइन, केपी ओली प्रधानमन्त्रीको रूपमा रहेपछि उहाँले जे बोल्नुहुन्छ त्यसको विपरीत काम गर्नुहुन्छ, यो देखिएको कुरा हो।
कुलमानसँग
चाहे 72 सालमा भन्नुहोस्, चाहे 74 सालपछिको प्रधानमन्त्री भएपछिको कुरा गर्नुहोस्, चाहे अहिलेकै कुरा गर्नुहोस्, तपाईँ भ्रष्टाचारप्रति शून्य सहनशीलता म गर्न पनि गर्दिनँ, गरेको देख्न पनि चाहन्न।
गर्न पनि दिएन,
भ्रष्टाचार उहाँले बोलिरहनु भएको छ के र? राम्रो कुरा हो नि त।
तर व्यवहारमा
हामीले लेख्दाखेरि त प्रधानमन्त्रीले यस्तो भन्नुभयो भनेर लेख्ने भयो नि त, भन्नुभयो, तर गर्नु के भइरहेछ उहाँले? राज्यको महसुल बुझाउन परेन अहिले। यो के हो? भ्रष्टाचारीलाई संरक्षण गरे होइन? अनि आरजु नक्कली भुटानी शरणार्थी प्रकरणमा चर्चित भइरहेकी पात्र हुन्, उनलाई लगेर परराष्ट्र मन्त्री बनाउने। प्रकाशमान सिंह बाल मन्दिरको जग्गा प्रकरणमा विवादित पात्र हुन्, उनकी बहिनी त प्रहरीको खोजीको सूचीमा परेकै छिन्। गणेशमानको छोरो भए हुनाले उनलाई दिनै पर्ने, नेपाली काङ्ग्रेसले पठाएपछि केपी ओलीले स्वीकार गर्नै पर्ने। दीपक खड्का स्काउटको जग्गा तपाईँको नेपाली स्काउटको जग्गा घोटालामा परेकै छन्।
दसौँ करोड बुझाउन बाँकी छ भाडा मात्रै।
अझ भएन भनेर तपाईँको के अरे जलस्रोत उद्यमी रहेछन् उनी, ऊर्जा व्यापारी, उनलाई ऊर्जा मन्त्रालय नै दिने। यहाँ फेरि स्वार्थबाजी रहेनछ। रवि लामिछानेलाई स्वार्थबाजी हो, सहकारी ठग भन्दै आरोपित गरिराखेका थिए, गृहमन्त्री बन्न हुँदैन।
अनि अघिल्लो सरकारले जसलाई तपाईँको अनुसन्धानको दायरामा ल्याएर भ्रष्टाचारी साबित भएपछि जेल हाल्ने तयारी गरेको थियो, त्यो सबै पात्रलाई पुरस्कार दियो होइन त केपी ओली सरकारले।
ती सबैलाई समेटेर सरकार सञ्चालन गर्न खोजिराख्नु भएको छ केपी ओलीले। तर भन्दै हुनुहुन्छ भ्रष्टाचारीहरूलाई देख्नै चाहन्न, म भ्रष्टाचार गर्न पनि गर्दिनँ।
अनि यो भनिराख्दाखेरि अहिलेको यो 21औँ शताब्दीको नेपाली जनता यो हुलाकी युग पनि होइन, यो ढुङ्गे युग पनि होइन।
सारा भ्रष्टाचारीहरूको अब
5
अर्थमन्त्रीको जिम्मेवारी हुनुहुन्छ तपाईँको ललिता निवास जग्गा प्रकरणका आरोपी व्यक्ति हुनुहुन्छ विष्णु पौडेल।
बालौटार
तपाईँको केपी ओलीको हातमा ठुलो छाता थमाइदिनुहोस् र यी मन्त्रीहरूलाई चारैतिर गोलबन्द गरेर राख्नुहोस् त, सबैका निधारमा एउटा न एउटा भ्रष्टाचारको कलङ्क छ। अपवादको रूपमा केही व्यक्ति नहोलान्, त्यो बेग्लै पाटो हो, त धेरैजसो मन्त्रीहरू भ्रष्टाचारबाट कलङ्कित छन्।
नहोला नि, मैले त्यही भन्दैछु तपाईँलाई। जस्तै यसको बावजुद संसदमा उभिएर होस् वा सम्बन्धित ठाउँमा उभिएर होस्, म शून्य भ्रष्टाचार गर्न पनि दिन्न, गरेको पनि छैन, सुन्न पनि चाहदिनँ भनिराख्दाखेरि यो हुलाकी युग पनि होइन, एउटा चिठी पुर्याउनलाई 6 महिना लाग्ने, यो ढुङ्गे युग पनि होइन, समाचार पुग्ने नपुग्ने जे भन्यो त्यही कुरो हुने। 5 मिनटमा विश्वभरि सरेको नेपालीले छर्लङ्गै सबै थाहा पाउँछन्। त्यसको बावजुद एउटा कुर्सीमा बसेर दिनदहाडे झुट ढाँट र अपराधको खेती कसरी गर्न सक्छ शासकले?
गरी त राखेका छन् के र।
त्यसको परिणति भोग्न नपर्दासम्म चेत्दैनन्। तथापि मलाई चाहिँ के लाग्छ भनेपछि अब है बङ्गलादेशको घटनापछि नेपालका राजनीतिक दलका नेताहरू अलिकति झस्किएका छन्।
हजुर, झस्केको छैनन्, किनभने त्यसपछि पनि
हिजो आजै पनि केही भएको छ र त्यस्तो?
भएछ। उपत्यकाव्यापी फोरमको पालिका स्तरीय फोरमको मिटिङ भएको थियो, उहाँले डाक्नुभयो सम्मान्य प्रधानमन्त्रीले, बालेन शाह गएनन्, तर उनको अभिव्यक्ति सम्पूर्ण अभिव्यक्ति बालेन शाह विरुद्ध थियो।
कहिले भयो यो फोरमको?
हिजो छाडी अस्ति
नै, बङ्गलादेशको नहुँदै होला यो।
होइन, भइसकेपछि,
त्यो तरङ्गलाई अस्वीकार गरे पनि हुनसक्छ उहाँले। त्यसो भए त्यो तरङ्गको सामना गर्छु भन्ने सोचाइ पनि होला उहाँको।
किनभने त्यहाँ के आयो भने न्युजमै छ त, यो छ्यापछ्याप्ती न्युजमा छ,
नै त्यो फोरम त मैले पढेको हो,
यहाँको नजर पुगेन होला। पालिका स्तरीयमा सुनिता डङ्गोल जानुभएको थियो, बालेन शाह गएनन्।
त्यो थाहा पाएँ मैले, त्यो पढेकै हुँ मैले।
अनि त्यसमा उहाँले स्पष्ट के भन्नुभएको छ भने महानगर प्रहरी लगाएर गरिब जनता दुःख दिने, अब सानो सानो उसलाई चाहिँ तपाईँको हुन्छ नि दुःख दिने, यो स्याटर चाहिँ सिधै बालेन शाहमाथि देखिन्छ क्या, काठमाडौँ महानगरमाथि देखिन्छ। त्यसको मतलब त अब डाइरेक्ट नाम लिनु त आवश्यक छैन नि, यिनीहरूको युद्ध, यिनीहरूको लडाइँ, यिनीहरूको तपाईँको हुन्छ नि घोचपेच त सतहमै छ नि, त्यसकारण त्यो देखिन्छ भन्न खोजेँ मैले।
केपी ओली जस्तो कम्युनिस्ट पार्टीको नेताको लागि त्यो अभिव्यक्ति त स्वाभाविक पनि हो। सडकमा फलफुल बेच्ने, सडकमा साग बेच्ने, सडकमा तरकारी बेच्ने यी बेरोजगार नागरिकहरू हुन् देशका।
हजुर,
यी बेरोजगार नागरिकहरूलाई कमसेकम कम्युनिस्ट पार्टीको नेताले सहानुभूति देखाएपछि उनीहरूको मत प्राप्त गर्छ।
त्यो चाहिँ ठिक छ।
उनीहरूको भोट जहाँसुकै होस्, पक्नु म आउँछु, जहाँसुकै होस्, देशको जुनसुकै कुनाका नागरिक हुन्, मतदाता हुन् तिनीहरू। त बालेन शाहले विकल्प नदिएर त्यो काम गर्ने क्रममा अलि बढी आलोचित पनि भए त्यो बेला। पछि त विकल्प दिए नि त फेरि बालनले विकल्प देखाइदिए।
होइन, बालेन शाहको केसमा यसरी
म आउँदैछु, विकल्प देखाउने मात्रै होइन, त्यो लखेटेको कुरालाई मात्र प्रधानमन्त्री केपी ओलीले किन लिनुहुन्छ? खुला मञ्चमा बेरोजगार नागरिकहरूलाई रोजगारीको तालिम पनि त दिलाइदिए बालेनले। ती
5000 भन्दा बढीलाई त रोजगारी पनि दिए नि,
तालिम दिलाइएका नागरिकहरूलाई रोजगारी पनि त दिलाइदिए बालेनले।
हो 5000 भन्दा बढीलाई रोजगारी दिए।
त्यो सकारात्मक पक्षतर्फ बालेनको प्रशंसा किन नगर्ने?
होइन, बालेनलाई तल झार्नलाई यहाँ मकै पोल्ने, साग पोल्ने र फुटपाथको तपाईँको व्यापारी अनि सुकुम्बासी नजर आएको केपी ओलीलाई कुलमानको काण्डमा चाहिँ 1,80,000 गरिब जसले पैसा तिर्न नसकेर लाइन काटेर अन्धकारमा बस्नु पर्यो ऊ देखेनन्, अनि 6 जना व्यापारी मात्रै देखे। यो कुरा चाहिँ प्रश्न चिन्ह खडा गर्ने खालको छ कि छैन त?
होइन, प्रश्न त उहाँले आफै बुझिसक्नु भएको छ त्यो कुरो। अब बोल्नु
बालेनलाई समय सापेक्ष कसलाई कहाँ कसरी पेल्ने, आफ्नै बोलीलाई झुट साबित गर्दै पेल्ने रहेछन्, यो त प्रश्न देख्यो नि। बालेनको सवालमा गरिबको कुरा गर्ने, कुलमानको सवालमा धनीको कुरा गर्ने, पक्षधर गर्ने, त्यो 1,80,000 सानो परिवार होइन नि, काठमाडौँको मतदाताभन्दा बढीको कुरा हो यो।
धनीको पक्षधरता लिने। अनि त्यति मात्र किन भन्नुहुन्छ? तपाईँको नेपाली जनता, देशव्यापी रूपमा नेपाली जनताले जो विद्युत प्रयोग गरिराखेका छन्, न्यूनतम विद्युत महसुल मिना गरिदिए के हुन्छ?
हो त्यही त, त्यो मिना गरेको भए त तपाईँको मैले भने त त्यो 2 लाखको महसुल मिनै गऱ्यो भने पनि 20 देखि 30 करोड पर्ने रहेछ। त्यो अहिले पनि डेटा हेर्दा हुन्छ, मैले एकदम डेटासहित बोलेको। यता 61 जनाको 22 अरब 26 करोड रुपियाँ, 8 जनाको 8 अरबभन्दा, 6 जनाको 8 अरबभन्दा बढी मिना गर्ने गरी बालेनलाई दुःख दिइरहेछन्। उता 1,80,000को 30 करोड यिनीको नजरमा परेको छैन जम्मा। पारिवारिक हिसाबले पनि 1 करोड 1,80,000 धेरै भयो नि यो 6 जनाको अगाडि त।
कहाँ हो कहानी?
तर यहाँ चाहिँ गरिब उनको नजरमा परेनन्, जो अन्धकारमा बस्न बाध्य छन्। बालेन केसमा चाहिँ मकै र साग बेच्ने भनेको छ, घरि फुटपाथ पसल भनेको छ, यसरी बदनाम गराउन खोजेको छन्। यो वास्तवमा यो रणनीतिको चाहिँ खुला पर्दाफास गर्नुपर्ने होइन भने
होइन, अब पर्दाफास यहाँभन्दा के गर्ने? हामीले त भन्ने हो, सचेत गराउने हो, सचेत गराउने हो।
कहिले चेत खालान्? चेत खालान्, उनको स्वभावले चेत खान्छन्। तपाईँ त
ए प्रधानमन्त्री कमरेड केपी ओलीजी, तपाईँले बुद्धिको बिर्को खोल्नुहोस् भन्ने त हो के र, अरू के भन्न सकिन्छ भन्नुहोस् त? यस्तो काम नगर्नुहोस्।
बहुसङ्ख्यक जनताको हितमा तपाईँ बोल्नुहोस्, बहुसङ्ख्यक जनताको हितमा तपाईँले काम गर्नुहोस्, बहुसङ्ख्यक जनताको हितमा तपाईँले निर्णय गर्नुहोस्, तपाईँको पक्षमा हामी लेख्न बोल्न तयार छौँ। योभन्दा हामीले के भन्ने?
ऐसे कुलमानसँग पछारिँदै गरेका ओली अब बालेनसँग पछारिने निश्चित छ त्यसो भए।
होइन, राम्रो काम गर्ने हो भनेदेखि जताततै सम्मानित भइन्छ। हेर्नुहोस्, यो बुझेको कुरा मैले भने नि त, तपाईँको 72 सालमा नाकाबन्दीका विरुद्धमा अडान लिँदाखेरि केपी ओलीलाई कसले नराम्रो गरिस् भन्यो र? भनेन नि, भनेको थियो र।
तर पछि त आरोप लाग्यो नि त, यहाँ नाकाबन्दी विरुद्ध उहाँ प्रधानमन्त्री भएर एकदम चर्को आवाज गर्नुभयो, तर नाकाबन्दी सके लगतै केही महिना केही एक वर्षपछि भएको चुनावमा तराईमा नाकाबन्दी गरेर पलेटी कसेर आन्दोलन गर्ने राजेन्द्र महतोलाई चुनाव जिताउनलाई एमाले उम्मेदवारी नै दिएन जनकपुरबाट, धनुषाबाट।
अब पछि आएर 74 हो, त्यही भने मैले त्यो।
भने त्यो नाकाबन्दी नै उनले गराएको भन्ने पनि त शङ्का गरे मान्छेले।
अब उही एउटा हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तै भयो त्यो। अब उहाँले नाकाबन्दीको विरोध गरेर लौ महाकाली सन्धिमा गरेको अपराध चाहिँ केपी ओलीले पखाले भन्नेसम्म पनि लेख्यौँ हामीले, लेख्यौँ।
लेख्नुभयो,
तर अब परिणाम तपाईँले अघि भनिहाल्नुभयो, राजेन्द्र महतो जस्ता विवादित पात्रलाई नेकपा एमालेको सहयोगबाट विजयी गराइयो।
जिताए उनीहरूले।
अब यस्ता धेरै पात्रहरूका नाम लिन सकिन्छ, त्यो छँदैछ। 2074 सालमा फेरि अब तपाईँको 2/3 नजिकको कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतबाट प्रधानमन्त्री बनेपछि, सरकारको नेतृत्व गरेपछि उहाँले गरेका विवादित कामहरू हेर्नुहोस् न। ओम्नी प्रकरण, यति प्रकरण, नारायणहिटी प्रकरण, यिनी कुनै पनि प्रकरण, गिरिबन्धु प्रकरण, तपाईँको व्हाइट बडी विमान खरिद प्रकरण, यी धेरै प्रकरणहरूमा
गिरिबन्धु प्रकरण, ए भुटानी शरणार्थीदेखि लिएर बालौटा जग्गादेखि लिएर तपाईँको 70 करोड काण्डदेखि लिएर उता गोकर्ण रिसोर्ट, अब यो काण्ड त अब यो सधैँ लिएर पनि नसकिने भयो।
सबै आए। यत्रा स्क्यान्डलहरू केपी ओली नेतृत्वको सरकार भएको बेला, जुन बेला सबभन्दा राम्रो कामको परिकल्पना गरिएको थियो, केपी ओली नेतृत्वको कम्युनिस्ट बाहुल्यताको सरकार, 2/3 नजिकको सरकार, संविधानले काम गर्न अवरोध गर्छ भने संविधान पनि संशोधन गर्न सक्ने हैसियत भएको
नेपालकै आजसम्मकै सबभन्दा शक्तिशाली सरकार, आज हामीले संवाद गरिराख्दा पनि उनले शक्तिशाली नै छन् फेरि
शक्तिशाली सरकार। तपाईँलाई त्यो बेलाको एउटा घटना सम्झना हुनुपर्छ। मलाई बारम्बार झस्काउँछ त्यो सम्झना। म विदेशतिर भ्रमणमा गएको थिएँ त्यो बेला, काठमाडौँका चोक चोकमा तपाईँको नयाँ युगको सुरुवात भनेर पोस्टरहरू झुन्डिएका थिए केपी ओलीको फोटोसहितका।
भनेर आफ्ना फोटो राखेको थिए। उसलाई बालेन जस्तै एउटा रहर जागेर आएको
अझ तपाईँको नेपालका जो लार्ज साइजका पेपरहरू थिए, सबै पेपरका प्रत्येक अखबारका फ्रन्ट पेजमा नयाँ युगको सुरुवात भनेर राखिएका थिए।
त्यो युग त के रहेछ भन्ने प्रमाणित गरे उनले।
ओहो, के रहेछ यो युग भन्ने कुरो हेर्दै जाँदा हेर्दै जाँदा त देशलाई बर्बाद गर्ने, कम्युनिस्ट आन्दोलनलाई बर्बाद गर्ने, जनतालाई धराशायी गर्ने, भ्रष्टाचारबाट डुङडुङती गनाउने गरिकन काम गर्ने नयाँ युगको सुरुवात पो रहेछ। त्यो देखियो नि त, त्यो त परिणामले देखाएको।
सुध्रिन्छन् होइन, यो आलोचनामै नसक्यो।
केपी ओली सुन्नुहोस् न, केपी ओली प्रधानमन्त्री, मदन भण्डारीकी पत्नी विद्या भण्डारी राष्ट्रपति हो त नयाँ युगको सुरुवात गर्न सक्ने हैसियत त थियो नि त त्यो बेला, अवस्था त थियो नि, अवसर त थियो नि। अवसरलाई छोप्न जानेको भए संविधानले परिकल्पना गरेको गन्तव्य समाजवाद, संविधानका विभिन्न धाराहरूमा तपाईँ धारा 31 पढ्नुहोस् त, मौलिक हकमा के भन्छ, मौलिक हक के के भनेको छ? आवासको हक भन्छ, शिक्षाको हक भन्छ, स्वास्थ्यको हक भन्छ। खोइ त मौलिक हक हो नि त,
त्यहाँ त संविधान त हेर्दै नहेर्ने, यसरी हेरेर पहिले आफूले खेसरा तयार गर्ने, संविधानलाई यही अनुसार ढाल भनेर आदेश दिने गर्छन् अरे। यी कुराहरूको चर्चा नगरौँ। सम्मान्य प्रधानमन्त्री केपी ओली हामीले यता सम्मान गरौँ, किनकि प्रधानमन्त्रीको हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। केपी ओली सुध्रिन्छन्, लक्षण देखिएको छ।
सुध्रिनु पर्छ। यदि सुध्रिँदैनन् होइन, नेचर सुध्रिने लक्षण त उहाँले देखाउनु भएको छैन।
अनि आजसम्मको नेचरले तपाईँ त कतिचोटि
पटक्कै पनि छैन।
त्यसो भए त आन्दोलन अब सम्भावी हुन्छ यहाँ।
कतैबाट पनि उहाँले सुदृढ बाटो देखाउनु भएको छैन, त्यो बाटो पछ्याउनै सक्नु भएको छैन। तर
भनेपछि साँच्चै नै जनता जाग्ने अवस्था आयो त्यसो भए देशमा।
यो अवस्थाले आक्रोश पैदा चाहिँ गराइराखेको छ। नेपाली जनता आक्रोशित भइरहेछन्। नेपाली जनता मात्रै होइन, तपाईँको मैले हिजो मात्रै पनि चर्चा गरेको छु, नेकपा एमाले निकटको विद्यार्थी सङ्गठनका अध्यक्ष आक्रोशित छन्, तर 100 दिनको त समय दिउँ यो सरकारलाई भनिरहेछन्।
आफ्नै विद्यार्थी नेताले
आफ्नै पार्टीका अध्यक्षको नेतृत्वमा सरकार छ, पटक्कै चित्त बुझाइराखेका छैनन् सरकारको क्रियाकलापप्रति।
नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठनको नेताले नै 100 दिन को पर्खाइ हो, त्यसपछि चुनौती दिइसके।
हो, उनले बोलेको कुरा मैले चर्चा गरिसकेको छु। तपाईँको नेपाली काङ्ग्रेसका निकट विद्यार्थी सङ्गठन नेवी सङ्घका अध्यक्षले पनि त्यही गरेका छन्, नेकपा माओवादी केन्द्र निकट विद्यार्थी अध्यक्षले पनि त्यही भनेका छन्, एकीकृत समाजवादी निकट विद्यार्थी, यी चारवटा विद्यार्थी सङ्गठनका अध्यक्षहरूको आवाज एउटै छ। अब शिक्षा क्षेत्रमा विकसित भइरहेको लुटको साम्राज्य एक ठाउँमा छँदैछ। त्यो लुटको साम्राज्यका विरुद्धमा विद्यार्थीहरू आक्रोशित बन्नु त स्वाभाविक छ नि त। अहिले विद्यार्थीहरूले विद्यार्थी हितमा
अब उही सङ्गठनको त अब यो माओ पार्टीको उनीहरूले विरोध गरेको त कुरा गरे, तर विरुद्धमै उत्रेर हिँडेको त्यो इतिहास चाहिँ छैन नेपालको उसमा।
होइन, इतिहास त बङ्गलादेशबाट आउँछ नि त कुरो।
बङ्गलादेशबाट आउला, अब स्वतन्त्र बन्ला त्यो त आफ्नो ठाउँको कुरा छ। आन्दोलन जुन गर्ने कुराहरू बजारमा उठेका छन् नि,
तपाईँलाई एउटा सम्झना छ, म यहीँनिर रोक्छु है त तपाईँलाई।
हजुर
भृकुटी मण्डपमा एकपटक हाम्रो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गालामा थप्पड बज्या, तपाईँलाई सम्झना छ?
हजुर सम्झना छ।
त्यो कसले पिटिया थियो त्यो थप्पड?
त्यो माओवादी कार्यकर्ता थिए, त्यो त झलनाथ खनालले पनि खाए, अब धेरैले खाएका छन्।
अनि अब केपी ओलीले कता झापा बिर्तामोड कतातिर जाँदाखेरि
लखेटे उनलाई त ढुङ्गाले हानेर लखेटे भागा भाग हो।
अनि कसले हो त्यो गरे?
भनेपछि यस्ता कुरा छिटफुट घटेका हुन्।
एमाले भित्रकै थिए त्यो पनि।
साँच्चै नै देशै उल्ट्यो भने यी देशद्रोही गद्दार नेताहरूलाई लखेट्न सक्छन्,
यी प्रतिनिधिमूलक घटनाहरूबाट सचेत बन्न जरुरी छ कि नेताहरू
होइन भने परिणाम भोग।
परिणाम भोग्ने हो।